कोही मान्छे हेर्दाखेरि सोझो देखिन्छन् तर रियलमा साह्रै फटा हुन्छन्। अनि कोही मान्छे चाहिँ हेर्दाखेरि फटा देखिन्छन् तर रियलमा सोझो हुन्छन्। तर म त हेर्दा पनि फटा छु, रियलमा पनि फटा छु। फटा इन the sense म यस्तो फटा छु कि मैले टिकटकमा, युट्युबमा, फेसबुकमा, रिलहरूमा चाहिँ पैसाको पछि नलाग केटा हो, money can not buy anything र money can not buy happiness भन्दै पोस्ट गरिदिन्छु। ए पैसाको पछि नलाग, यही उमेर मोज गर भनेर भिडियो टक्क पोस्ट गर्छु। म चाहिँ ड्युटी गइदिन्छु।
है मुझसे कोई स्मार्ट? बताओ खुद। नहीं, तुम खुद दे।
तेरी माँ का।
त्यसपछि हाम्रो चाहिँ म विदेशमा छु, खाना पाल्ने पाला पकाउने पालो हुन्छ। जब मेरो खाना पकाउने पालो आउँछ, कहिले मलाई टाउको दुख्छ, कहिले मलाई पेट दुख्छ, अनि म बहाना बनाउँछु, लास्ट टाउको दुखेछ, लास्ट पेट दुखेछ भनेर रुममा आएर सुत्दिन्छु। जब खाना पाक्यो होला भनेर जब सिटी लाग्न थाल्छ, त्यसपछि खाना पाक्यो होला भन्ने हुन्छ नि, अनि त्यसपछि एउटा सिटामोल खाएर सुतेकोले अलि हलुङ्गो भयो भन्छु, फेरि खाना खान जान्छु।
ठीक है, समझ गया।
बड़ा हरामी हो बेटा।
खाना खाइसकेपछि के छ भने अब खाना नपकाएपछि भाँडा माझ्नुपर्ने हुन्छ। तर म यति ढिलो खाना खाइदिन्छु, यति ढिलो जानै जाने ढिलो गर्छु, ताकि अर्को साथी उठेर खानासाना खाएर भाँडासाँडा माझेर सकाएपछि मैले भन्छ चाहिँ, ए कहाँ माझेको, म माझ्थेँ नि, मेरो पालो हो, त्यसले गर्दा तपाईँले कस्तो माझेको भनेर उल्टै उसलाई होजै जस्तो पनि पारिदिन्छु।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
त्यसपछि आउँछ घर सफा गर्ने पालो। एभ्री विकेन्डमा सन्डेको दिन, छुट्टीको दिन सबैजना मिलेर घरलाई डिप क्लिन गर्ने भन्ने हुन्छ नि। जब घर सफा गर्ने पालो आउँछ, म फोनै नआए पनि हेलो, ए ल ल पखै म आइहालेँ भने जस्तो गरेर दौडिन्छु। अनि कता जानु लाग्यो भने नि एउटा साथी छ त्यहाँ एकदम इमर्जेन्सी जानै पर्छ भन्छु। अलिक पर पसलमा जान्छु, एउटा कन्भिनियन्सबाट रेडबुल किन्छु, पार्कमा बस्छु, मजाले खान्छु। आधी घन्टापछि एक घन्टापछि अब सकायो होला भनेपछि चुपचाप आउँछु। ओहो कतिखेर सकाएको, झन् म सफा गर भनेर चाँडै चाँडै दौडेर आएको भनेर भनिदिन्छु। दाइहरूले पनि हो जस्तो मान्नुहुन्छ, त्यस्तो फटा छु। त्यसपछि गएर साथीहरूलाई कहिलेकाहीँ बाहिर खाना खान जाउँ भनेर म आफै मच्चाउँछु पहिला, ए कति केटा कति रुममा खाने, कति गर्ने, अरे कमाएको पैसा कहाँ राख्ने हो र, कहीँ एकजना जाऊँ खाना खान जाउँ होटलतिर भन्छु होइन। खाना खान जानु गयो अनि खाना चाहिँ दबाएर खाइन्छ होइन, दबाएर अर्डर गर्छु मैले बाटोभरि, यो पनि चाहियो, यो पनि चाहियो होइन, मेन कोर्समा यो चाहियो, स्टार्टरमा यो चाहियो, सबैको म आफै गर्छु होइन। लास्टमा मिठाई पनि खानुपर्छ र डेजर्ट पनि चाहियो भनेर पनि मै मच्चाउँछु। जब बिल तिर्ने बेला आउँछ, पिसाब लागेको थियो कस्तो भनेर म गइदिन्छु। ढोकाबाट यसो हेर्छु कि पैसा तिरेँ कि तिरेन, तिरेँ कि तिरेन। जब तिरेँ त्यसपछि अरे यार मैले तिर्छु भनेको तिमीहरूले मलाई कहिल्यै तिर्न दिँदैन भनेर उल्टै उनीहरूलाई गिल्टी पुऱ्याइदिन्छु। म त्यस्तो बाठो छु, मतलब बाठो होइन, म फटा छु। जुन दिन मेरो छुट्टी हुन्छ अनि केटाहरूको ड्युटी हुन्छ नि, म केटाहरूलाई भन्छु कति गधाले चाहिँ काम गर्छस्, कति काम गर्छस्, कहिलेकाहीँ छुट्टी लिई रमाइलो गर भनेर उनीहरूलाई मच्चाउँछु। जानी जानी बिरामी आउँदैन सिक लिभ भनेर लिएर बस्छन् होइन। तर कहिलेकाहीँ उनीहरूको छुट्टी हुन्छ, पब्लिक होलिडेको दिन मेरो ड्युटी हुन्छ, अनि उनीहरूले कति काम गर्छस् है बस भने, ए मलाई आज त डबल स्यालेरी आउँछ कहाँ बस्ने भनेर उनीहरूलाई ढाँटिदिन्छु।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं।
यस्तो फटा छु। मान्छे भनेको धेरै सोझो भयो भने पनि दुःख पाइन्छ, त्यही भएर हल्का फटा फटा भनेर कसैको बिगार्न चाहिँ हुँदैन, यतिको फटा चाहिँ हुनुपर्छ कि। जस्तै अब साथी मेरो बर्थडे पऱ्यो भने साथीहरूले पार्टी सार्टी के के माग्छन्, मैले ए मलाई केटाकेटीले त के बर्थडे मनाउने, बर्थडे भनेको त केटाकेटीले 4-5 वर्षको बच्चाले पो मनाउने हो, केक सेक काट्ने भनेको, हामी जस्तो मान्छे लेजेन्ड भइसक्यौँ हामी भनेर उनीहरूलाई हो जस्तो पारिदिन्छु।
अच्छा।
केही दिन्न। जब उनीहरूको बर्थडे आउँछ भाइ, मटन छुट्टै, चिकन छुट्टै, त्यसपछि मसरुमको छुट्टै, मतलब आइटम चाहियो भाइ, एक दिन बर्थडेमा त चाहियो भने म यसो मचाइदिन्छु, यति मचाइदिन्छु कि ल्याउनै पर्छ। जब गिफ्ट दिने पालो आउँछ अनि म भन्छु अरे यार मैले त तँलाई तेरो लागि त सुनको एउटा सिक्री बनाउनु भनेको त्यो सुनारले भ्याउँदै भ्याइन्छ, त्यो ज्वेलरीमा त बनाएकै रहन्छ भनेर उसलाई सबको अगाडि फेरि दोष लगाइदिन्छु यार मैले, हेर तँलाई ठिकै छैन, 2-4 दिनमा आउँछ नि म दिन्छु, टेन्सन नगर है भनेर सबैभन्दा म एक्सपेन्सिभ गिफ्ट दिने मान्छे नि मै बन्छु कुराले मात्रै। अनि भोलि पर्सिपल्ट साथीले सम्झ्यो भने ए अब बर्थडेको दिन दिन पाइएन, भोलि पर्सिपल्ट दिएर कसैले देख्ने होइन, अस्ति सबैले ल्याएको बेलामा दिएको भएदेखि दिए जस्तो हुन्थ्यो, अब भएछ भने मैले क्यान्सल गरिदिएँ भनिदिन्छु। साथी हेरेको हेरे म चाहिँ यस्तो फटा छु। यदि तपाईँहरू पनि म जस्तै कोही फटा हुनुहुन्छ, योभन्दा पनि बढी हरामीपन्थी तपाईँहरूमा छ भने कमेन्ट गर्नुहोला, होइन भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नु, यस्तै हरामी साथीले चाहिँ सेयर गर्नु है त। धन्यवाद।